लु है, आज चाहिँ नि हाम्रो रोपाइँको सुरुवात पनि हो अनि मैजारो पनि आजै छ हाम्रो खेतको चाहिँ अब।
जनका धन प्यारा हौ, मनी जनका प्यारा बात।
लु है, फ्याउरीवाल बाउसेवाल राम्रो गरौँ है त। अब गरो सनक्कै मिलाएर चाहिँ आउँदो साल चाहिँ यहाँ चाहिँ एउटै गरामा 3 मुरी धान फल्ने बनाउँ त लु, कसरी हुन्छ।
उहाँ माथि कृष्ण सरलाई चाहिँ पोट।
लु है, आज चाहिँ नि हाम्रो रोपाइँको सुरुवात पनि हो अनि मैजारो पनि आजै छ हाम्रो खेतको चाहिँ। अब यहाँ खले गरामा छु मैले हो, लगभग आधी सकियो, अब उँधो 4 गरा जस्तो रहेको छ। खलो बाँधेको देखाउँदैछु ल म यहाँनिर। अब यहाँ खलो चाहिँ कसरी बाँध्छ भनेर चाहिँ देखाउँदैछु है। फेरि बार लाउने होइन है, बाँसको बार होइन नि, यहाँनिर कसरी रोपेर बार्छ भनेर देखाउँदैछु।
रोपारहरू अलिक
छिटो हुनाले गर्दा अघि खलो चाहिँ बाँधियो कि बारिसकेछन्। ए यहाँ ऊ पर एउटा मुठो र पल्लो छेउमा भएछ त त्यो त होइन, यहाँ हो नि, यहाँ रोप्नु खास त बिच त।
झर्ने जग्गामा मलाई यहाँ बनाएको।
ए ल्याउनु आमा, यतै ल्याउनु, त्यो त पस को आमा जाने होइन अनि। ए रोपाइँ चाहिँ अब यसरी चल्दैछ, टक्कै खाजा खाने बेला पनि हुँदैछ हो। अनि हजुर घाँस कता हाल्ने कुरा हो? लु है, फ्याउरीवाल बाउसेवाल राम्रो गरौँ है त। अब गरो सनक्कै मिलाएर चाहिँ आउँदो साल चाहिँ यहाँ चाहिँ एउटै गरामा 3 मुरी धान फल्ने बनाउँ त लु, कसरी हुन्छ हेरौँ। लु है, यहाँ रोपार यहाँ रोप्नेको त झन् अब ठुलो योगदान हुनु पऱ्यो नि। अर्को पालि 5 मुरी फलाउने कि 7 मुरी फलाउने। आइ त यहाँ आली चिल्याउने झन् भूमिका यसको ठुलो छ, पानी अड्याउने गरी बनाउनु पर्यो होइन। दाजु राम्रो लगाउँ है, फ्याउरी चाहिँ राम्रो हुनु पर्यो है। लो लो
उहाँ माथि कृष्ण सरलाई चाहिँ पोट। रोपाइँमा जाँदा।
लास्टमा चाहिँ नि रोपिसकेको भिडियो यो चाहिँ अब टक्कै योपालि 2025 को चाहिँ रोपाइँ चाहिँ एन्ड गरिएको छ हामीले चाहिँ। बल्ल सक्यो है, हुन त धेरै नै एकै दिनमा सकिने थियो, तर पानीको समस्याले गर्दा चाहिँ अलिक रहेको थियो कि हिजो बेलुका आएको पानीले अलिक सपोर्ट गरेर चाहिँ यति हो ठक्कैसँगले सकियो है त लु योपालिको रोपाइँ। अन्त हाम्रो गाउँ चाहिँ यस्तो छ है।